हुनुभएका सम्पूर्ण मगर भाषा लिपि प्रेमी साथै अमगरहरूलाई पनि स्वागत गर्दै प्रमुख विषयवस्तुमा प्रवेश गर्नुभन्दा पहिले मैले यहाँ केही सामान्य ज्ञानको कुराहरू हजुरलाई अवगत होस् भनेर यहाँ केही कुरा म लेख्न गइरहेको छु। यो यसो गर्दा हुन्न, यो कपी दिने, फेरि कपी ल्याइदिउँ लागि विद्यार्थीलाई, फेरि ल्याइदिउँ लागि जति हुनुहुन्छ नि हो। ए अब नेपालका मूलवासीहरू जो कि मगर भनेको यो देशको प्रथम जनसङ्ख्याको आधारमा प्रथम स्थान ओगटेको थर हो मगर भनेको, तर मिथ्याङ्कको आधारमा हामीलाई थर स्थानमा लगेर राखिदिएको छ। सही तथ्याङ्क लिने हो भने मगर यो देशको प्रथम जनसङ्ख्या भएको थर हो। जाति भन्दैन, बौद्धिस्टमा जाति भन्दैन, थर भन्छ। र खस आर्यले हामीलाई पछि पार्यो भनेर आरोप लगाएको सुनिन्छ, तर त्यो होइन। वास्तवमा हामी आफैले आफैलाई आफूले आफूलाई नचिनेर हामी पछि परेका हौँ। हेर्नुहोस्, इन्डिजिनस भनेको मूलवासी भन्छ, इमाइग्रेटेड अथवा माइग्रेटेड भनेको आदिवासी भन्छ, नोम्याड भनेको जनजाति भन्छ। कुनै पनि राष्ट्रमा तीन थरी बासिन्दा हुन्छ, मूलवासी, आदिवासी र जनजाति। आस्पो डिक्सनरीमा गएर हेर्ने हो भने तपाईले प्रष्टै पाउनुहुन्छ, इन्डिजिनस भनेको ओरिजिन पिपल भन्छ, ओरिजिन पिपल। नेपालको ओरिजिन पिपल भनेको हो थाहा छ? मंगोल, वैज्ञानिक भाषामा मंगोलाइट भन्छ। अनि आर्यलाई ककोसाइड भन्छ, MAN, man, M for Mongol, A for Aryan, N for Negro. जसरी विश्वमा तीन थरी बासिन्दा पाइन्छन्, उसै गरी यो विश्वमा जम्मा तीन वर्णका मान्छेहरू पाइन्छन्। त्यो शिक्षा हामीले पाउन सकेका छैनौँ अहिलेसम्म, त्यसकारण हामी पछि परेका हौँ, आफूले आफूले चिनेका छैनौँ। अहिले हामी आदिवासी जनजाति भन्दै रमाइरहेका छौँ, तर वास्तवमा यो देशका जति पनि भूमिपुत्रहरू छन् ती आदिवासी जनजाति होइनन्, मूलवासी हुन्। हामीलाई ट्र्याक जुन छ राइट ट्र्याकमा लगिएको छैन। 2009 सालमा संयुक्त राष्ट्रसङ्घको बडापत्रमा, त्यहाँ बडापत्रमा के लेखेछ भने country paper on indigenous people of Nepal भनेर त्यहाँ बडापत्रमा स्पष्ट उल्लेख छ। Country paper on indigenous people of Nepal भनेर त्यहाँ अङ्ग्रेजीमा स्पष्टै छ। तर तल गएर उल्था गर्दा आदिवासी जनजाति भनेर उल्था गरे, त्यो रङ छ, टोटली रङ छ। त्यो रङलाई करेक्सन गराउने कसले? तपाईँ हामीले हो कि त्यही त्यो आदिवासी जनजाति स्वीकार्दै बस्दै गर्ने। जबसम्म तपाईँले आफैले आफैलाई आदिवासी जनजाति स्वीकार्नुहुन्छ तबसम्म यो देशको राष्ट्रपति र प्रधानमन्त्री तपाईँ कहिले पनि बन्न सक्नुहुन्न। लेखेरै राख्नुहोस् अहिले, हेर्नुहोस्।
कुनै पनि राष्ट्रमा मूलवासी नै राष्ट्रपति पति र प्रधानमन्त्री बन्ने अधिकार छ संयुक्त राष्ट्रसङ्घको बडापत्र अनुसार। हेर्नुहोस्, त्यसकारण हामी यसरी आफूले आफूले नचिनेर हामी पछि परेका छौँ। कसैले हामीले पछि पारेको होइन, आफूले आफूले नचिनेर हामी पछि परेको हो। तसर्थ त्यो चाहिँ गलत उल्थालाई हामीले अब के गर्नुपर्छ त भन्दा रिट दायर गरेर त्यसलाई करेक्सन गराउनुपर्छ। नेपालको राष्ट्रिय भाषा के हो थाहा छ तपाईँलाई? ल भन्नुहोस् त, नेपालको राष्ट्रिय भाषा के हो? ल भन्नुहोस्, कसलाई थाहा छ नेपालको राष्ट्रिय भाषा के हो भन्नुहोस् त? थाहा छैन? थाहा छैन कसैलाई? नेपालको राष्ट्रिय भाषा खस भाषालाई मानिएको छ, जसलाई नेपाली भाषा भनिन्छ। तर संयुक्त राष्ट्रसङ्घको बडापत्र अनुसार राष्ट्रिय भाषा नेवार हो, लिपि रञ्जना हो। यसरी हामीलाई गलत शिक्षा दिइरहेको छ, गुमराहमा पारिरहेको छ सरकारले। जब यो देशको मूलवासी, बहुसंख्यक मूलवासी मगर राष्ट्रपति र प्रधानमन्त्री हुन्छ, त्यो दिन नेपालको राष्ट्रिय भाषा मगर र लिपि अक्खा हुन्छ। ग्यारेन्टेड म दिन्छु, यसमा दुई मत छैन। किनभने नेवार त यो अल्पसंख्यक हो नि त। लोकतान्त्रिक पद्धतिमा जुन देशमा बहुसंख्यक हुन्छ उसैको पहिलो अधिकार हुन्छ राष्ट्रिय भाषा घोषणा गर्ने। किनभने यो देशमा त मगरहरू फर्स्ट स्थानमा छ। त्यस कारणले भोलि बिहान हाम्रो मगर भाषा राष्ट्रिय भाषा हुनबाट कसैले रोक्न सक्दैन। हेर्नुहोस्, तसर्थ यी कुराहरू हामीले गहन अध्ययन र मनमा राख्नुपर्छ। र हामी वास्तवमा यो देशका आदिवासी जनजाति होइनौँ, मूलवासी हौँ। अनि मङ्गोलको उत्पत्ति आजभन्दा 1 करोड 22 लाख वर्ष पूर्व पाल्पा दोभानको ओडारमा भेटिएको मङ्गोल बङ्गराले सर्टिफाइड गरेको छ। त्यो मङ्गोल बङ्गरा मगरकै हो भन्नुमा दुई मत छैन। फेरि हेर्नुहोस्, सबभन्दा धेरै जनसङ्ख्या भएको नेपालको नि मगर हो र पुरानो थर पनि मगरै हो। त्यस कारणले यो मङ्गोलको उत्पत्ति आजभन्दा 1 करोड 22 लाख वर्ष पूर्व पाल्पा दोभानको ओडारमा, बलिहाङ नदीको ओडारमा भेटिएको कार्बन डेटरको आधारमा यो मानवशास्त्रीहरूले त्यो सर्टिफाइड गरेका छन्। हेर्नुहोस्, तर यो शिक्षा हामीलाई पढाइएको छ, नेपालमा पढाइएको छैन। यो शिक्षा पढाउने बित्तिकै त हामी त अग्राधिकार खोज्छौँ है। त्यस कारणले अब आर्यनको उत्पत्ति आजभन्दा 80 लाख वर्ष पूर्व रसियाको ककोसिया माउन्टेनमा फेला परेको उहाँको पुर्खाको अवशेषले सर्टिफाइड गरेको छ आर्यनको उत्पत्ति 80 लाख वर्ष पूर्व। अनि निग्रोको उत्पत्ति 1 करोड 40 लाख वर्ष पूर्व, 40 लाख वर्ष पूर्व अफ्रिकाको इथोपिया राष्ट्रमा फेला परेको अवशेषले सर्टिफाइड गरेको छ कार्बन डेटरको आधारमा। हेर्नुहोस्, विश्वमा सबभन्दा पुरानो वर्णको मान्छे के रहेछ? निग्रो रहेछ। हामी कुनमा परियो? सेकेन्डमा परियो। र थर्डमा को रहेछ? आर्यनहरू। आर्यन भनेको बुझ्नु हो नि, क्षेत्री ब्राह्मणहरूलाई आर्यन भन्छ क्या। तपाईँको रामायण महाभारत पढ्नु हो भने त्यहाँ आर्यन शब्द लेखिएको हुन्छ। हेर्नुहोस्, त्यस कारणले अब यो थियो हाम्रो जनरल नलेज, जो कि हामीलाई आफूले आफूलाई चिन्न जरुरी छ। हामी को हौँ, हाम्रो उत्पत्ति कहाँको भएको। अब कोही कोही नबुझेका आर्यनहरू के भन्छन्, तिमी त मङ्गोल हो, तिमी मङ्गोल त मङ्गोलियाबाट आएको भन्छ के।
तर कुनै प्रमाण छैन। यदि प्रमाण उनले हामीलाई दिन्छन् भने तिमी मङ्गोलियाबाट आएको, हामी मङ्गोलिया जान तयार छौँ, रेडी छौँ। तर प्रमाण हुनु पर्यो नि, मङ्गोलियाबाट आएको कुनै प्रमाण छैन। तसर्थ हामी यता उति कतैबाट नआएर यही देशमा उत्पत्ति भएको एउटा मङ्गोलाइट भन्छ वैज्ञानिक भाषामा, मङ्गोलाइट ककोसाइट, यसलाई ककोसाइट भन्छ, यसलाई निग्रोइड भन्छ है साइन्टिफिक भाषामा। हेर्नुहोस्, त्यस कारणले अब यो हो हाम्रो एउटा जनरल नलेज। यो जनरल नलेज हुन आवश्यक छ र आफूले आफूलाई चिन्न आवश्यक छ। र जबसम्म हामीले आफूले आफूलाई चिन्दैनौँ, हामीले आफ्नो अग्राधिकार प्राप्त गर्न कहिल्यै सक्दैनौँ। तसर्थ आफ्नो अग्राधिकार प्राप्त गर्नको लागि आफूले आफूलाई चिन्न जरुरी छ। हेर्नुहोस्, तसर्थ यो जुन मातृभाषाको कुरा छ मगर भाषा लिपिको, यो पनि हाम्रो के हो? यो हाम्रो अग्राधिकारको कुरा हो। हामीले मातृभाषा लिपि पढ्न र पढाउन पाउनुपर्छ, जसको आधारमा हामीले एक वार्डदेखि 6 वार्डसम्म मगर भाषा लिपि तालिम पनि सम्पन्न गरिसकेका छौँ। त्यहाँ थाक्सी पोखरा माविमा म आएको थिएँ माथि, यहाँबाट जानुभएको रहेछ। तसर्थ यो खासमा मगर सङ्घको उद्देश्य भनेको आफ्नो मौलिक भाषा, लिपि, धर्म, संस्कारलाई संरक्षण र सम्वर्धन गर्नु हो। तर यो मगर सङ्घ त्यो आफ्नो प्रमुख अधिकारप्रति लम्केको देखिएन। त्यसपछि हामीले यो मूलवासी महासङ्घ भनेर गुल्मी दरबार गाउँपालिकामा दर्ता गरेका छौँ। मूलवासी महासङ्घ अहिले जुन भाषा लिपि तालिम जुन सम्पन्न भयो 6 वार्डमा, त्यो हाम्रो मगर सङ्घ र मूलवासी महासङ्घको संयुक्त प्रयासमा भएको हो। तसर्थ अब यो मूलवासी महासङ्घको काम के हो त भन्दा आफ्नो प्रमुख अधिकारलाई अवगत गराउँदै सम्बन्धित निकायमा रिट दायर गर्ने। रिट दायर नगरिकन बच्चाले पनि नरोएसम्म आमाले दुध खुवाउनु भन्छ नि, त्यस्तै हामीलाई पनि कसैले हामीले मागेर अधिकार दिनेवाला छैनन्। सम्बन्धित ठाउँमा गएर रिट दायर गर्नुपर्छ र बल्ल हाम्रो अग्राधिकार चाहिँ हाम्रो प्राप्त हुन्छ। ल, यो भन्दै अब हामी विषयवस्तुतिर जाउँ है त। अब यसमा यो जुन मगर ढुट अक्खा लिपि भन्ने छ, मगर ढुट भनेको मगर भाषा, ड भनेको र, अक्खा लिपि भनेको हाम्रो लिपिको नाम भयो। अक्खा भनेको मगर भाषामा अक्षर भन्छ कि, अक्षर लिपि भनेको है, त्यो अक्षर लेख्ने लिपि। यो लिपि मगर लिपि आजभन्दा 900 ईसा पूर्व भगवान बुद्धका जिजुबाजे वक्काले डेभलप गरेको देखिन्छ। उहाँको पालाबाट डेभलप भए जस्तो देखिन्छ। वक्का राजा नाम सुन्नुभएको छ? वक्का राजा थिए अरे त्यो बेलाका। वक्का नाम कसरी रहेछ भन्दा उहाँसँग इच्छा शक्ति रहेछ, चाहेमा मुखबाट आगो निकाल्ने, त्यसकारण उहाँको नाम वक्का। वक्का भनेको उकल्ने, नै वक्का, मैले उकलेँ है, त्यसरी उहाँको नाम यसो वक्का रहेको रहेछ। हेर्नुहोस्, उहाँको पालादेखि आज ईसापूर्व 900 वर्ष पहिले उहाँको चाहिँ यो हाम्रो लिपि।
सर, यो
हजुर,
भाषामा विभिन्न खालका कति भाषाहरू छन्? के भन्छ, खाम भाषा भन्छ,
त्यो हो, त्यसमा म जाँदैछु, उहाँले कुरा राखिराख्नु।
नेपाली,
यो मगर भाषा खासमा तीन थरी पाइन्छ। यो मगर ढुट हाम्रो यो पाल्पा, स्याङ्जा, अर्घाखाँची मगर एरियामा बोलिन्छ भने मगर ढुट। अनि अर्को हुन्छ काइके भाषा,
यो कुन
खाम भाषा हो त्यो। रोल्पा रुकुमतिर खाम भाषा भन्छ, अनि त्यो मधेस प्रदेशतिर त्यो चाहिँ काइके भाषा भन्छ। तीन थरी भाषा छ।
अहिले भाषाको भिन्नतातिर जाँदाभन्दा पनि हामीले कुन भाषा सिक्ने है, कसरी सिक्ने त्यतातिर जानु पर्यो कि। अब सामान्यतः हामीसँग भेट हुने भनेको त स्याङ्जा पाल्पातिरका मान्छे हो हैन। अनि पाल्पालीले छोज्यालाङ भात खान्छु भन्दा छोज्यालाङ भन्छ भने स्याङ्जालीले छोज्याले भन्छ कि थोरै फरक छ। छोज्याले, स्याङ्जालीले छोज्याले भन्छ भने अनि पाल्पालीले छोज्यालाङ भन्छ, त्यति थोरै फरक छ। त्यति थोरै फरक पऱ्यो हामीलाई केही फरक पर्नेवाला छैन है। जसरी पाल्पामा सागलाई गन भन्छ अनि स्याङ्जालीले फेरि स्याङ्जातिर फेरि त्यो गान भन्छ। र गान र गनलाई कम्पेयर गर्दा कुन ठिक त भन्दा गान ठिक भयो नि, गन भन्दा त अर्को बन्दुक पनि त भयो नि है। त्यसलाई नलिने, हामी त्यसरी प्युरिफाई गर्दै जाने भाषामा। गन भन्दा अर्को सेन्स भयो नि त, त्यस कारणले गान ठिक छ। त्यही भएर यहाँ गान छ, यहाँ स्याङ्जाली पाल्पालीलाई यसरी समेटिएर गएको छ। अनि हाम्रो लिपि जुन छ, जस्तो नेपाली भाषामा अथवा खस भाषामा हामीले 36वटा लेटर पढ्नुपर्छ भने हामीले जम्मा 26 लेटर पढे पुग्छ। अब 26 लेटर सजिलो भयो कि 36 लेटर पढ्न सजिलो भयो, आफै कम्पेयर गर्नुहोस् है। दाहिने बायाँ तल माथि यो घुमेको अक्षर पढ्न सजिलो कि ट्याक्क एबिसी लेख्न जस्तो हाम्रो जुन लिपि छ है, जापान कोरिया जस्तो है, त्यो लेख्न सजिलो भयो है। धेरै घुमेको त छैन नि है, नदेखेको भएर हामीलाई अप्ठ्यारो लागेको हो, तर दिनदिनै हेर्नुहुन्छ भने त्यो सबभन्दा सजिलो छ, किनभने 36 पढ्नु पऱ्यो नि त, 26मा सिद्धियो हाम्रो लिपि है। त्यस कारणले अब जो हामी यो अरू चाहिँ हेर्दै गर्नुहोला घरमा होइन त। अब यसमा यो नर्सरी लेभल भन्ने छ, त्यो नर्सरी लेभल भनेको गभर्मेन्ट स्कुलमा एक कक्षालाई पढाउने हो, त्यही बुझ्नु होला शिक्षकले। नर्सरी लेभल भनेको गभर्मेन्ट स्कुलमा एक कक्षालाई पढाउने हो, त्यही बुझ्नु होला। एलकेजी लेभल भनेको दुई कक्षालाई पढाउनु होला है। अनि हजुर हजुर हो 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 हजुर हजुर हजुर
एक दुई होला। काट्ने सोम भन्ने भयो नि त, त्यसमा चाहिँ बुझे वयसको थाहा हुन्छ नि है, तर अङ्क पनि भइदिएको भए बुझ्नलाई सहज त हो नि।
ए नेपाली अङ्क, ए हजुर हजुर। त्यो बुझ्नको लागि तपाईँहरूले यो नेपाली अङ्क लेख्न सक्नुहुन्छ, यसको बुझ्नको लागि है लेख्न सक्नुहुन्छ आफैले है।
बुझे वयसको के?
हो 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 हो। अनि एलकेजी युकेजीदेखि लिएर कक्षा 2सम्म, कक्षा 2 भनेको तपाईँको टोटल मगर भाषा छ, त्यहाँ खस भाषा र नेपाली के अरे नेपाली भाषा त्यहाँ पाउनुहुन्न तपाईँले। 2 कक्षामा गएर टोटली मगर भाषा छ। 2 कक्षा भनेको 5 कक्षामा गएर विद्यार्थीले मजाले लेख्न पनि पायो, बोल्न पनि पायो है। त्यसरी चाहिँ गरिएको छ।
सर किताबको लागि हामीले पनि यस्ता पैसा दिएर किन्न पाइने पुस्तकको लागि हामी पनि कहाँ हजुरसँग
हजुर एकदमै एकदमै पाइन्छ। हजुर हजुर हजुरले सल्लाह गर्नु, सल्लाह गरेर प्रौढ शिक्षकलाई पनि चाहिन्छ, सल्लाह कति पिस चाहिन्छ हजुर मैले पठाइदिन्छु है।
कति हुन्छ हामीले आज अर्थात् हाम्रो सल्लाह त्यो त विद्यालयको भयो होइन।
सल्लाह गरेर हो विद्यालयलाई भयो। अनि यहाँ कुरो के भइदियो भन्दा तपाईँको मगर भाषा लिपि लेख्ने मगर, अनि यो मगर भाषा लिपि छाप्ने गुरुङ परेको हुनाले केही शब्दहरू छुटेको छ है। त्यो छुटेको शब्दहरू सर लेख्नुहोस् है त। पेज नम्बर 5 मा जानुहोस् है। पेज नम्बर 5 एउटा डट छ, पेज नम्बर 5 मा जानुहोस् है। भयो, जानुभयो? त्यसले गर्दा विशेष गरी शिक्षकलाई दिनु होला है, अरूले सुन्नुहोस् फेरि हजुरले करेक्सन गर्नु होला।
5। ल ल्याउनुहोस् त्यो पेज नम्बर 5 मा जानुभयो। हजुर हजुर हो। पोङ बागा, पोङ भनेको पाठ हो है, पोङ भनेको पाठ। बागा भनेको 5। हजुर बुली भनेको 4। ल अब जानुहोस् है, यसमा यो यतापट्टि लेख्नुहोस्, यो मगर भाषा, यता खस भाषा। म यता मगर भाषातिर जानु होला, नालन भनेर लेख्नुहोस् है, नालन, नालन, कमल, कोफुल। ल लेख्नुहोस् है शिक्षकले है विशेष गरी। झुल, सुनाखरी, पठाक, पठाक, चाया, पठाक त रहेछ, चाया, ग्याचोला। लेख्नुहोस् है, यतापट्टि लेख्नु होला है मगर भाषातिर। जय, के यहाँबाट सुनाखरी, मखमली, लालुपाते, चमेली, सयपत्री, ल अब यति छु भएको छ, त्यो चाहिँ टिप्नु होला है शिक्षकले है विशेष गरी। टिप्नु भयो, भ्याउनु भने भन्नु होला है। टिप्नु भयो भन्नुहोस् है। भ्याउनु भयो, भ्याउनु भयो। ल पेज नम्बर 7 मा जानुहोस् है, पेज नम्बर 7। पेज नम्बर 7 मा जानुहोस् है, पेज नम्बर 7। यता मगर भाषातिर जानु होला है, लेफ्ट साइड।
मिसिन्छ, मिसिन्छ, कलेजी, लाप्च, पहेँलो, चेक, रङ्गिन। ल तिनवटा कुरा लेख्नुहोस् है, यहाँ छुट्या रहेछ। रङ्गिन, लेख्नुभयो, भ्याउनुभयो, भ्याउनु भन्नु है। अब पेज नम्बर 9 मा जानुहोस् है, पेज नम्बर 9। त्यहाँ एउटा छुटिया छ, एउटा मात्रै शब्द। डाक्छो, डाक्छो। ल डाक्छो भनेको जौ, यो छुट्या छ है। लेख्नुभयो? ल अब पेज नम्बर 14 मा जानुहोस् है, पेज नम्बर 14। यो पोङ काट भने छ नि, छ पोङ काट भन्ने छ नि, काट भनेको एक, पाठ एक भनेको त्यहाँ नस छ होइन, नस हो, त्यसलाई काटिदिनुहोस् है, त्यसलाई यस्तो काटिदिनुहोस्। त्यहाँ लेख्नु अगाडि ज्यानौ फ्याकौ आर्मिन भनेर लेख्नुहोस्, ज्यानौ फ्याको आर्मिन भनेर लेख्नुहोस्। शरीरको भागहरूको नाम भनेको के, प्रिन्ट मिस्टेक भएछ, ज्यानौ फ्याको आर्मिन लेख्नुभयो। हेडलाइन के भेटाउनु भयो नि, भेटाउनु भयो, लेख्नुभयो, लेख्नुभयो। ल अब पेज नम्बर 15 मा जाउँ है। पोङ काट भन्ने छ नि, त्यहाँ नस भन्नेलाई काटिदिनुहोस्, त्यो नस भन्नेलाई त्यसलाई काटेर त्यही अहिले लेखेको ज्यानो फ्याको आर्मिन भनेर लेख्नुहोस् त, शरीरको भागहरूको नाम भनेको के है, ज्यानो फ्याको आर्मिन है।
यो शरीरका भागहरूको नाम भन्ने पनि यहाँ भए सही हुन्छ, पढाउने मान्छेलाई
ए ए अँ नेपालीमा
सबै ठाउँमा यस्तै यस्तै भेटियो एउटा कुरा।
हजुर हजुर,
अर्को कुरा फेरि यो टालु पोङकाट नलेखेर लेख्यो, यो लिपिमा चाहिँ किन लेखिएन? यो त बोल्ने मात्र जस्तो लाग्यो
को भन्नुभयो?
होइन, जस्तो हो।
टालु
तपाईँको उतापट्टि क्या भनेर सिग्नलमा छ नि त, चिन्हमा जुन मगर भाषा लिपि त त्यो होला, त यहाँ लिपिमा नलेखेर यो त नेपालीमै उल्था जस्तो मात्र लेखियो।
ए लिपि, ए लिपि, ए हो हो हो, त्यसलाई सहज होस् भनेर यस्तो गरेर आएको मगर भाषा।
भनेपछि बोल्न मात्र सिकायो कि यो बुकले अलि बढी त, किनकि लेख्न त्यति कोसिस गरेन।
होइन
उही अगाडि सिग्नल क ख यो हो भनेर त दियो, तर पछाडि गएर शब्दमा त ती शब्द त देखिएन।
होइन, हो हो हो
जस्तो कोरियन चाइनिजमा त हामीले त उसमै लेख्छौँ नि त।
हो हो, एकदमै। त्यो अहिले चाहिँ त्यो भाषा मात्रै सिकेको, त्यसपछि जस्तो टालु भनेर लेख्यो नि, त्यो चाहिँ लिपि सिकेपछि फेरि उता लेख्छ कि अगाडि छ त्यो। तपाईँले भनेको ठिक हो। अहिले चाहिँ भाषा सिक्ने मात्रै हो, मगर भाषा।
हो, उसले लेख्दाखेरि अब हामीले लेख्दाखेरि यही लेखेकालाई मान्य दिने भएको त हो।
हजुर, टालु लिपि आएन भन्ने कुरो तपाईँको हो। लिपि चाहिँ त्यो चाहिँ अटोमेटिक त्यो पछि चाहिँ आउँछ, पछि छ, पछि अर्को पाठमा के। ल अब यो भयो होइन। तपाईँले त्यो बुझ्नको लागि शरीरको भागको नाम भनेर लेख्न सक्नुहुन्छ है नेपालीमा। शिक्षकहरूले के यो के भनेको के भनेको भन्नु होला, फेरि शरीरको भागहरूको नाम भनेर लेख्नुहोस् है। उहाँले भन्नुभयो ठिक हो एकदमै। हो यस्तै कुरा सोध्नु पर्यो कि खुसी खुसी लेख्नुहोस्, बुझेर लेख्नुहोस् कि नबुझेर लेख्नुहोस्। हजुर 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 हो एकदमै। अब पेज नम्बर 30 मा जाउँ, 30, पेज नम्बर 30, 30 मा जानु है।